अहिले त अब त्यही गीत सङ्गीतै हो होइन, अब गीत सङ्गीतमै लागेको मान्छे। दशैं तिहार भन्दा बित्तिकै केटाकेटीहरूको लागि चाहिँ अब त्यो छुट्टीको बेला पनि हुन्छ होइन, अनि एकदमै रमाइलो गर्ने टाइम भएको भएर चाहिँ केटाकेटी बेलाको चाहिँ एकदमै रमाइलो लाग्छ कि। अब अहिले चाहिँ अब हामी अलि एज हुँदै गएपछि, ठुलो हुँदै गएपछि चाहिँ अब हरेक कुराले अलि जिम्मेवारी पनि थपिन्छ नि त, त्यसले गर्दाखेरि पनि त्यस्तो स्पेसल एकदमै धेरै होइन, जस्ट नर्मलै लाग्छ भनौँ न। यस्तो हो, अब हुन त हरेक मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ होइन, अब कसलाई कसरी मनाउन मनपर्छ। तर पनि चाडबाड भनेको चाहिँ किनकि हरेक वर्ष आउने कुरा हो, यो हाम्रो नेपाली परम्परा होइन, संस्कृति भएको भएर चाहिँ अब सबैजनाले सभ्य तरिकाले होइन, अब कस्तो हुन्छ भने कतिपय कुराहरू चाहिँ देखासिकी पनि हुन्छ क्या यहाँनिर होइन, अनि त्यस्तो नगरिकन होइन राम्रोसँगले सबैजनाले चाहिँ दशैं मनाएको चाहिँ राम्रो लाग्छ। यो त एकदमै महत्त्वपूर्ण कुरा हुन्छ नि, गीत सङ्गीत भनेको चाहिँ तपाईँको चाडबाडदेखि लिएर होइन मान्छेको दुःख सुखदेखि लिएर हरेक परिस्थितिलाई चाहिँ गीत सङ्गीतले बाँधेको हुन्छ कि। अब जस्तै चाडबाड आयो, गीत सङ्गीत बिना त खल्लो हुन्छ नि त। जस्तै दशैं आयो, अब दशैं स्पेसल गीतहरू पनि बजिरहेको हुन्छ नि त सबैतिर, त्यो गीत सङ्गीतले पनि दशैं आएको एउटा त्यो महसुस गराउँछ नि त होइन। त्यही भएर चाहिँ हरेक कुरामा चाडबाडदेखि लिएर मान्छेको पर्सनल लाइफमादेखि लिएर सामाजिक लाइफमा हरेक कुरामा चाहिँ गीत सङ्गीतको चाहिँ एकदमै अविस्मरणीय भन्दा पनि दशैं भनेर आउँदा बित्तिकै हामी सानसानो हुँदाखेरि अब हुन्छ नि नयाँ लुगा, अब कसले कसले कस्तो लुगा लाउने होइन, हो त्यस्तो चलन हुन्छ नि त। अनि नयाँ लुगा दसैँको लागि भनेर किनेर ल्याइदिएर दिएको लुगा लाएर पुरा गाउँभरि देखाउन पनि जान्थ्यौँ कि सानसानो हुँदाखेरि। त्यो चाहिँ अहिले सम्झिँदा रमाइलो लाग्छ। केटाकेटीको त त्यही नै हो। फेरि अहिलेको जुन बच्चाहरू छ, अहिलेको बच्चाहरूमा फेरि त्यो खालको सोच नहुन पनि सक्छ होइन, किनकि हामी भनेको त अलिक अगाडिको जेनेरेसन, अलिकति अगाडिको पऱ्यौँ नि त। त्यही भएर अनि गाउँघरतिर त्यो अर्कै खालको इन्भाइरोमेन्ट हुन्थ्यो कि रमाइलो पनि धेरै नै रमाइलो गरिन्थ्यो केटाकेटीमा। जस त्यो कुराहरू चाहिँ याद आउँछ। मलाई पनि मनपर्छ दसैँ तिहारको गीतहरू एकदमै मनपर्छ, तर अहिलेसम्म चाहिँ मैले गाउने अवसर पाएको छैन। अनि मैले पनि सोचिरहेको थिएँ यहीचोटि नै पनि एउटा दसैँ तिहारको गीत गरौँ कि जस्तो लागेको थियो। फेरि अब के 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 केले गर्दाखेरि मिलेन पनि, अनि फेरि अब टाइम पनि भएन कि, आइसक्यो नि त दसैँ आइसक्यो, अनि यसपालि भइएन, अब नेक्स्ट इयरतिर गर्छु कि। ह्याप्पी दशैं भन्न चाहन्छु। सबैजना आफ्नो ठाउँमा बसेर सुरक्षित भएर सभ्य तरिकाले होइन दशैं मनाउनु होला, त्यही भन्न चाहन्छु। Thank you.